पुनः स्वागत छ कार्यक्रम जवाबदेहितामा। बागेश्वरी टेलिभिजनको साप्ताहिक प्रस्तुति यो जवाबदेहिता कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्छौं जवाबदेहिताको विषयमा। राम्रो काम गर्नेहरूलाई प्रोत्साहन र केही कमी कमजोरी गर्नेहरूलाई खबरदारी गर्ने कार्यक्रम जवाबदेहितामा आज हामी ग्लोकल टिन हिरो 2017 का बारेमा कुराकानी गर्दैछौँ, जसको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ ग्लोकल कम्पनीका कार्यकारी निर्देशक आशिष ठाकुर। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हामी ग्लोकल टिन हिरोको यो वर्षको सफलता र भव्यताको विषयमा चाहिँ हामी कुराकानी गरिरहेका थियौँ। यो जुन विभिन्न सहरहरूमा जानुभयो यो प्रमोसनको लागि कस्तो खालको प्रतिक्रिया पाउनुभयो, अलिकति संक्षेपमा बताइदिनुहोस्।
हामी विभिन्न सहरहरूमा जाँदा चाहिँ दुई किसिमको प्रतिक्रियाहरूलाई मलाई एकदमै त्यो भन्न मन लाग्यो। एउटा त यो जितेर के पाइन्छ भन्ने प्रश्न, सम्मान पाइन्छ उत्तर त्यसको, त्यो बाहेक अरू केही पनि पाइँदैन। तपाईँले गरेको कामलाई प्रोत्साहन गर्नको लागि सम्मान पाइन्छ, केही पनि पैसा, केही पनि क्यास प्राइस केही पनि छैन, किनभने क्यास सकिन्छ, सम्मान कहिले पनि सकिँदैन।
क्यास चाहिँ दिनुहुन्न, तर त्यो अवार्डको चाहिँ चिनो के हुन्छ हामीसँग?
एउटा हामीले ट्रफी दिन्छौँ, त्यो ट्रफी हामीले एउटा त्यस्तै किसिमको ट्रफी छ ग्लोकल टिन हिरोको, जुन हामीले बाहिरबाटै मगाएर यहाँ दिन्छौँ, युनिक होस् भन्ने कारणले चाहिँ त्यसमा लेखेको हुन्छ ग्लोकल टिन हिरो भनेर।
ट्रफी दिन्छौँ।
र त्यो ट्रफी हामीले दिन्छौँ, सर्टिफिकेट दिन्छौँ र त्यहाँ तल 250 जना नेपालका त्यो ट्रफी दिने बेलामा चाहिँ विभिन्न व्यक्तित्वहरू, नेपाल हाँक्ने व्यक्तित्वहरू त्यहाँ बस्नुहुन्छ, तिनीहरू उहाँहरूसँग ती बच्चाहरूको
भेटघाट हुन्छ, इन्टरेक्सन हुन्छ।
भेटघाट हुन्छ, इन्टरेक्सन हुन्छ र त्यसपछि कति धेरै कामहरू ती बच्चाहरूले गर्न सक्छन् उहाँहरूसँग मिलेर। यो एउटा कुरा। अब पैसा किन दिँदैनौँ भन्ने कुरा छ भन्दा चाहिँ हामीले बच्चाहरूलाई कतै भिख मागेको पनि देख्छौँ, बच्चाहरूलाई नै, यस्ता बच्चाहरूलाई केही समाजमा परिवर्तन गरिरहेको पनि देख्छौँ। अवश्य यी एक्जाम्पलहरू हुन् जसले कि कामहरू गरिरहेका छन्। म तुलसीपुरबाट नेपालगञ्ज आइरहेको थिएँ, एउटा बच्चाहरूको ग्रुपलाई केही फलहरू हातमा लिएर बेचिरहेको देखेँ। ती बच्चाहरूले हात यसरी गरेर भिख पनि माग्न सक्थे, चोइसको कुरा हो सर। तर ती बच्चाहरूले त्यही पाइने फल रोडबाटै उठाएर एउटा अर्को पात झिकेर त्यो पातमा त्यो फलहरू राखेर 5वटा फललाई मान्छेलाई गाडी रोकाएर अनि त्यसपछि एउटा फल 2 रुपियाँमा गरी त्यो 5वटा फललाई 10 रुपियाँमा बेच्न सक्छन्। एउटा भ्यालु एडिसन भयो। त्यो बच्चाले बुझ्यो पैसा मागेर पाइँदैन, केही गर्नुपर्छ, यति बुझ्नुपर्ने हो हामीले।
केही गर्नुपर्छ,
र त्यसकै कारणले हामीले प्राइस मनी चाहिँ राखेका छैनौँ, किनभने पैसा जति पनि कमाउन सकिन्छ। अर्को प्रश्न भनेको यसमा अप्लाई कसरी गर्ने, 3वटा तरिकाहरू छन्।
प्रोसेस।
ग्लोकल टिन हिरोको वेबसाइटमा गएर रेजिस्टर गर्न सकिन्छ, फेसबुक हाम्रो ग्लोकल प्राइभेट लिमिटेड र ग्लोकल इन्टरनेसनल टिन कन्फरेन्सको पेजबाट अप्लाई गर्न सकिन्छ, र पेपरबाट हाम्रो रिजनल कोअर्डिनेटर्सहरू हामीले प्रोग्राम गरेको स्थानहरूबाट चाहिँ त्यो फर्महरू लिएर त्यसलाई फिलअप गरेर पठाउन सकिन्छ। फिलअप गर्दा चाहिँ काम हामीले प्रुफ के काम गरेका छौँ त्यो लेख्नु पर्यो, हाम्रो स्ट्रेन्थ र विकनेसहरू के के छ त्यो लेख्नु पर्यो, हाम्रो कामको इम्प्याक्ट के छ सोसाइटीमा त्यो लेख्नु पर्यो, र हामी आफूलाई 5 वर्षमा कहाँ देख्छौँ भन्ने चिज लेख्नु पर्यो, र यो कुराहरूलाई प्रुफ गर्नु पर्यो सपोर्टिङ डकुमेन्ट्सहरूका साथ। सिभी भयो, बायोडाटा, त्यो बाहेक प्रिन्सिपल अथवा स्कुलका कसैले, यो समाजको कसैले, कोही चिनिने व्यक्तिले, जसको कुन जो कोही पदमा हुनुहुन्छ उहाँले चाहिँ हो यो बच्चाले यो काम गरेको हो भनेर प्रमाणित चाहिँ गरिदिनु पर्यो। सिम्पल स्टेप छ। योहरू गरेर हामी कहाँ जुलाई 20 तारिकभन्दा पहिला हामी कहाँ पुगिसक्नुपर्छ, काठमाडौँमा हाम्रो अफिसमा पुगिसक्नुपर्ने हुन्छ। जुलाई यो पेपर हो भने चाहिँ जुलाई 20 अफिस आवरमै 5 बजे भित्रै पुग्नु पर्यो, होइन भने अनलाइन हो भने जुलाई 20 12 बजे रातिसम्ममा पुग्नु पर्यो। त्यसपछि त्यहाँ 5जना हाम्रो जुरीहरू छन्। ती जुरीहरू युएनडिपीका कन्ट्री डिरेक्टर रेनोल्ड मेयर, उपल मजुमदार भन्ने सोल्टी होटलको जेनरल म्यानेजर हुनुहुन्छ, सुरज वैद्यजी हुनुहुन्छ पूर्व एफएनसिसिआईका प्रेसिडेन्ट र टोयोटाले नेपालमा भित्र्याउने वैद्य अर्गनाइजेसनको चेयरम्यान, ती बाहेक ऋचा शर्मा एकदमै प्रख्यात नायिका, रञ्जित आचार्यजी हुनुहुन्छ प्रिज्मा एडभर्टाइजिङको सिइओ। सो उहाँहरूले सेलेक्ट गर्नुहुन्छ 6जनालाई, के को हकमा भनेपछि काम गरिरहेको इम्प्याक्ट कति छ त त्यो बच्चाको, त्यसको हकमा हामीले सेलेक्ट गर्छौँ पहिलो। त्यसपछि 6जनालाई हामीले काठमाडौँ निम्त्याउँछौँ। 6जनालाई हामीले काठमाडौँ निम्त्याइसकेपछि उनी त्यो 6जनालाई हामीले 15 दिनको ट्रेनिङ दिन्छौँ, आफ्नो करियर कसरी बढाउने, गरिरहेको कामलाई कसरी बढाउने। र त्यो ट्रेनिङ पश्चात सेप्टेम्बर 1 प्रोग्रामकै दिनमा केही घन्टा अगाडि हामीले एउटा इन्टरभ्यू गराउँछौँ जुरीहरूसँग। त्यो इन्टरभ्यूमा चाहिँ
इन्टरभ्यू त्यही कन्फरेन्समै हुन्छ कि फरक अर्को रूपमा?
कन्फरेन्सभन्दा अर्को रुममा हुन्छ, छुट्टै भइरहेको हुन्छ। त्यो इन्टरभ्यूमा चाहिँ त्यो बच्चाको त्यो टिनेजरको 5 वर्ष 10 वर्ष भिजन के छ, कहाँसम्म पुग्ने सोचाइ छ, जे काम गरेर छ त्यो कामलाई कहाँसम्म पुर्याउने सोचाइ छ भन्ने एक। दोस्रो बोली व्यवहार कस्तो छ, मान्छे जतिसुकै ठुलो काम गरे पनि सम्मानजनक एटिट्युड छैन भने चाहिँ कहिले पनि काम सफल हुन सक्दैन।
हो, उसको एटिच्युड।
सो हामीले त्यो चिज चेक गर्छौँ र त्यसपछि एकजनालाई ग्लोकल टिन हिरो भनेर हामीले उपाधि दिन्छौँ साँझको प्रोग्राममा।
अब यो जुन 6 जनामा 5 जना चाहिँ अन्तिम उसमा जानुहुन्छ तर सफल हुनुहुन्न, जुन टिन हिरो एकजनाले पाउँछ। अनि यो 6 जनामा 5 जना भयो र अरू पनि होला धेरै एप्लिकेन्टहरू जो समाजका लागि केही न केही राम्रो काम गरेको।
हजुर, एकदमै एकदमै।
यो सबै बालबालिकाहरूको जुन कन्ट्रिब्युसन छ त्यसको चाहिँ स्टोरीहरू तपाईँहरूले कलेक्सन गरेर पब्लिस गर्ने कुन विधिबाट कसरी गर्नुहुन्छ यो
हजुर, हाम्रो आफ्नै अनलाइन न्युज पोर्टल छ glocalkhabar.com भनेर, त्यसको माध्यमबाट हामीले यस्ता टिनेजर्सहरूको बारेमा न्युजहरू छापिरहेको हुन्छौँ, उनीहरूको वेबसाइटहरू आर्काइभमा राखिरहेको हुन्छौँ र हाम्रो योजना छ 5 वर्षपछि यो सबैको एउटा किताब बनाएर उनीहरूले गरे 5 वर्षपछिको, किनभने हामी हरेकचोटि 6 जनालाई छान्छौँ उत्कृष्ट भनेर।
किताब निकालेर?
सो 5 वर्ष होस्, त्यसपछि यसमा प्रतिभाशाली, यसमा एकदमै राम्रो कामहरू गर्ने केही 6 जनामा नपर्नेहरू पनि कोही हुनुहुन्छ भने उनीहरूको निकाल्छौँ। त्यस्तै गरी हामीले अरू पनि क्षेत्रका बिजनेस गरिरहेका युवाहरूको न्युजहरू छाप्छौँ। हाम्रो न्युज पोर्टलको कामै के भनेपछि युवाहरूले के के राम्रा काम गरिरहेछन् त्यो चाहिँ छाप्ने मेन कामै हाम्रो त्यो न्युज पोर्टलको। सो त्यो अनुसारले हामीले त्यहाँनिर चाहिँ सबै यो पढ्न मिल्छ, कस्ता कस्ताहरूले के के कामहरू गरिरहेका छन् त्यो चाहिँ सबै त्यहाँनिर पढ्न मिल्छ।
अब यो कार्यक्रमलाई अझ स्तरीय बनाउनका लागि, अझ यसलाई व्यापक बनाउनका लागि तपाईँहरूको प्लान के छ?
हाम्रो प्लान भनेको एउटा प्लानको अहिले नै हामीले काम गरेका छौँ, 6वटा सहरबाट 16वटा सहरमा पुगिसक्यौँ, एउटा त्यो। अर्को भनेपछि इन्टरनेसनल लेभलको पार्टिसिपेन्ट्सहरूलाई नेपाल बोलाउने, उहाँहरू जुन सुरु गरिने गरिसक्यौँ।
जुन सुरु गरी नै थाल्नुभयो
यसपछि चाहिँ दोस्रो वर्षमै अब जसरी हामी खुसी हुन्छौँ नि, बाहिरको केही ब्रान्डहरू नेपालमा आउँदा हामी एकदमै खुसी हुन्छौँ, ओ यो आएछ भनेर। अब चाहिँ नेपाली चिज ग्लोकल टिम हिरो केही दिनमै अर्को वर्षदेखि 2वटा देशहरूमा हुँदैछ, इन्डिया र बङ्गलादेशमा।
त्यो तपाईँहरूले नै गर्नुहुन्छ कि अरू कसैले?
हाम्रो त्यहाँ अर्को मान्छेहरू हुनुहुन्छ, अर्को अर्गनाइजेसनहरू हुन्छ, नाम चाहिँ यही जान्छ, Glocal teen hero Bangladesh joint venture जस्तो Glocal teen hero Bangladesh, Glocal teen hero India भनेर अरू देशहरूमा हुन्छ।
त्यो joint भेन्चरमा गर्नु
तर यो चाहिँ अब 1-2 वर्षदेखिमै स्टार्ट हुन्छ। सो यो भयो।
भन्नाले यो कुरालाई चाहिँ तपाईँले बाहिर पनि
बाहिर पनि, नेपालबाट बाहिर, नेपालमा ल्याउनु भन्दा पनि, इम्पोर्ट भन्दा पनि अब यो चिज नयाँ सुरुवात पनि हुन्छ।
यो एउटा नयाँ सुरुवात पनि हुन्छ।
नेपालबाट पहिलोचोटि कुनै कार्यक्रम बाहिर तिर प्रकाशित प्रसारण सबै कुरा हुन्छन् र त्यो गर्न चाहिँ हामी एक्साइटेड पनि छौँ र त्यो भइसकेपछि चाहिँ ठुलो सेटिस्फ्याक्सन पनि हुन्छ हाम्रो लागि। त्यो बाहेक हामीले सकभर जति मिडियाहरूमा, सकभर जति सोसल मिडियाहरूमा यसलाई प्रचार गर्ने, यसको बारेमा जानकारी दिने, ठाउँ ठाउँमा गएर यो कुराहरू भन्ने चाहिँ स्टार्ट गरिरहेका छौँ।
अब यो जुन तपाईँहरूले काम गर्नुभयो, यो काम गरिसकेपछि एउटा तपाईँहरूको आत्मसन्तुष्टिको कुरा त छँदैछ, यसले चाहिँ समाजमा पारेको प्रभाव अथवा तपाईँहरूलाई समाजले चिन्ने एउटा परिचय, आइडेन्टिटी पहिलेको भन्दा केही फरक भएको पाउनु भएको छ कि छैन?
एकदमै एकदमै हामीले मैले अघि भनिहालेँ नि, हामीले त्यो बिजनेसहरू मात्रै गरिराख्दा हामी बिजनेसम्यान मात्रै कहलिन्थ्यौँ, परिवर्तन गर्ने एजेन्ट भनेर, चेन्ज एजेन्ट्स भनेर चिनिँदैनथ्यौँ। सो ग्लोकल लाई खुसी लाग्छ र यो कुरा सेयर गर्न पनि खुसी लाग्छ कि हामीलाई हामीसँग जुडेका मान्छेहरू, हामीसँग काम गरिरहेका संस्थाहरूले हामीमाथि विश्वास गर्नुहुन्छ र अझै बढाउने, यसलाई बढाउने हामीलाई सम्भावनाहरू देखाउनुहुन्छ। र त्यो चाहिँ केवल ग्लोकल टिन हिरो जस्ता कार्यक्रमहरू, हामीले एन्टरप्रेनरसिप स्कुल भनेर बच्चाहरूलाई पढाउँछौँ 8, 9, 10 को, त्यस्ता कार्यक्रमहरूले गर्दा नै हो। हामीले त्यो बिजनेस मात्रै गरिरहेको भने त्यस्तो बिजनेस गर्ने ले मात्रै यो चिजहरू पाइँदैन। तपाईँसँग भेट्ने मौका, अरूसँग भेट्ने मौका, देशभरिका प्रतिभाशाली मान्छेहरूसँग भेट्ने मौकाहरू यत्तिकै पाइँदैन।
एउटा तपाईँको पहिचान, एउटा आइडेन्टिटी।
त्यो चेन्ज एजेन्टको रूपमा चाहिँ हाम्रो ग्लोकल संस्थाको चाहिँ त्यो यो कार्यक्रमहरूको कारणले अवश्य पनि मिलेको छ।
अब यो बाहेक तपाईँहरूको यो जुन गरिरहेको कामहरू बाहेक अरू कुनै नयाँ कार्यक्रम गर्ने कुनै एउटा नयाँ योजना तपाईँहरूको केही छ त्यस्तो?
अहिले तुरुन्तैको लागि मैले एउटा भनिहालेँ, बिजनेस सेक्टरमा चाहिँ एउटा स्कुल म्यानेज गर्ने, स्कुलहरू म्यानेज गर्ने एउटा नामले त्यो एउटा भनिहालेँ।
त्यो त भनि नै हाल्नु।
अर्को भनेको हामीले भर्खरै स्टार्ट गरेको छौँ अहिले, आज पनि अहिले नै चाहिँ केही बेरमा हाम्रो ट्रेनिङहरू भइरहेको छ। त्यो चाहिँ हामी 900 विद्यार्थीलाई एन्टरप्रेनरसिप र सेल्फ कम्पिटेन्ट भन्ने वर्कसप दिइरहेको छौँ 8, 9, 10 का देशभरिमा। त्यो चाहिँ कस्तो भनेपछि डक्टरै बन्नुपर्छ, इन्जिनियरै बन्नुपर्छ भन्ने छैन, अरू पनि करियर अप्सनहरू छन्, तर त्यो गर्ने हो भने चाहिँ यस्तो खालको स्किल्सहरू चाहिन्छ भन्ने चाहिँ 3 दिने वर्कसप हामीले गरिरहेको छौँ देशभरि 900 जना विद्यार्थीहरूको लागि। त्यो एउटा भइरहेको छ। त्यो बाहेक चाहिँ हाम्रो ठुलो सोचाइ भनेको एउटा यस्तो एजुकेसन सिस्टम बनाऊँ जहाँ चाहिँ विद्यार्थीले पढाइको भरमा नबस्नु परोस्, पढाइ मात्रै किताबको भरमा नबस्नु परोस्, उसले चाहिँ जे कुरा सिक्छ, पढ्ने होइन कि सिक्नु पर्यो, सिक्ने माहौल हुने शिक्षाले, महाशिक्षाले चाहिँ बनाउने योजना छ। त्यो चाहिँ अब कहिले हामीले पुरा गर्न सक्छौँ त्यो चाहिँ अहिले नै म भन्न सक्दिनँ, तर योजनामा चाहिँ छ कि हामीले त्यो अनुसारको एउटा स्कुलिङ इन्भाइरोमेन्ट चाहिँ बनाउन सकौँ, स्कुल लेभलमा पनि, कलेज लेभलमा पनि, युनिभर्सिटी लेभलमा पनि हामीले त्यो चिज चाहिँ गर्न सकौँ भन्ने योजना चाहिँ छ।
यहाँहरूले जुनसुकै कामहरू गरे तापनि कुनै न कुनै ढङ्गले समाजलाई सकारात्मक एउटा सन्देश प्रवाह गर्ने, सकारात्मक कन्ट्रिब्युसन गर्ने काम चाहिँ गरिराख्नु भएको छ।
एकदमै एकदमै
अब यसरी हेर्दाखेरि तपाईँहरू आफू पनि लामो समयदेखि कुनै न कुनै ढङ्गले सामाजिक कामहरू गर्दै आउनुभयो र अरू सामाजिक काम गर्नेलाई प्रोत्साहित गर्दै हुनुहुन्छ।
एकदमै।
अहिले तपाईँहरूले यो सबै गर्दाखेरि तपाईँले यो देशमा युवाहरूको अवस्था, बालबालिकाहरूको अवस्था कस्तो पाउनु भएको छ?
कुनै कुनै बेला एकदमै बढी खुसी लाग्छ, किनभने हामी काम गर्ने, सँगै काम गर्ने युवा साथीहरू टन्नै मजाको कामहरू गरिरहनु भएको छ, नेपाललाई आफ्नो किसिमले चिनाउँदै हुनुहुन्छ, त्यो कुराहरू हेर्दा एकदमै खुसी लाग्छ। तर कुनै कुनै बेला एक दुईवटा कुराले गर्दा एकदमै खिन्न महसुस पनि हुन्छ। त्यो भनेको हाम्रो युवा जनशक्ति जुन हामी धेरै बढी छौँ भनेर भन्छौँ, तर खै त ती अनुसारको कामहरू सबैले चाहिँ गर्दैनन्। त्यो जोस जागर के गर्ने हो भन्ने सोच छ एउटा त्यो। अर्को भनेको हामीले यहाँ नेपालमा के सिक्नुपर्छ, के गर्नुपर्छ भनेर कहिले पनि इन्भेस्ट गर्दैनौँ। त्यही ठाउँमा हामीलाई केही सामान किन्नु पर्यो, केही गर्नु पर्यो भने हाम्रो गार्जेनले पनि त्यो कुरा गरिदिनुहुन्छ, दिइदिनुहुन्छ। हामी पनि त्यसकै लागि होल्ड गर्छौँ कि हामीलाई यो चाहियो, तर हामी त्यसको लागि कहिले पनि ढिपी गर्दैनौँ जुन हामीलाई ट्रेनिङ लिएर 10 वर्षपछि काम लाग्छ। त्यो दीर्घकालीन सोचको कमी छ र यो सोच भएन भने चाहिँ गाह्रो छ। मैले आज केही कुरा सिक्छु भने मलाई त्यो 10 वर्षपछि काम लाग्छ, मैले आज कोही मान्छेलाई भेट्छु भने मलाई 20 वर्षपछि त्यो मान्छे काम लाग्न सक्छ। यो सोचको कमी छ। यो दुईटा कुराले चाहिँ एकदमै नराम्रो लाग्छ। हामी कतिवटा ट्रेनिङहरू अर्गनाइज गर्छौँ, पैसा किन तिर्ने भनेर मान्छेले सोध्छन्। पैसा नतिरेर आफूले टाइम, पैसा जे भए जे रूपमा भए पनि इन्भेस्ट नगरिकन कहिले पनि हुँदैन। त्यस्तै गर्दा तपाईँको जब मार्केटमा पनि हामी जब गर्छौँ भन्छौँ, तर सानो जबबाट स्टार्ट गर्न खोज्दैनौँ, सानो कामबाट स्टार्ट, एकैचोटि ठुलो चाहियो हामीलाई, त्यो सम्भव छैन।
एकैचोटि ठुलो चाहिँ।
सानो चिजबाट स्टार्ट गर्नुपर्ने हुन्छ। हामीले ग्लोकल स्टार्ट गर्दा 1.5 वर्षसम्म न त मेरो आफ्नै स्यालेरी थियो, न त अरू कसैको हाम्रो टिममा स्यालेरी थियो। 20 जनाले भोलिन्टरीली प्राइभेट कम्पनी चलाइरहेको थियौँ, सामाजिक संस्था पनि होइन, प्राइभेट कम्पनी 20 जनाले भोलिन्टरीली चलाइरहेको थियौँ र आज यति प्रोग्रामहरू गर्न सकिरहेछौँ। यो पनि धेरै कम हो।
ओहो,
यो गर्न हामीले सोचेको जति गर्न अझै पनि 20-25 वर्ष लाग्छ। त्यति बेरसम्म अरू सोचहरू आइसकेको हुन्छ, त्यो फेरि गर्न अर्को 20-25 वर्ष लाग्छ। समय कुर्नुपर्छ। त्यो पेसेन्समा कमी छ हाम्रो युवाहरूमा। एकैचोटि ठुलो बन्ने सोच छ, स्टेप लिने सोच छैन। आफ्नो ट्रेनिङमा इन्भेस्ट गर्नुपर्ने कमी छ, आफ्नो ट्रेनिङ आफूलाई अभिवृद्धि गराउनेमा कमी छ र त्यो बाहेक हाम्रो सोच पोजिटिभ छैन, ब्लेमिङ नेचर छ। ऊ त्यो नेताले गर्दा हाम्रो काम भएन, ऊ त्यो हाकिमले गर्दा हाम्रो काम भएन, हामीले के गर्नुपर्छ त्यो काम गर्नलाई त्यो गरौँ न। त्यसपछि त अनेक रास्ताहरू छन्, आरटीआई छ अहिले, राइट टु इन्फर्मेसन गर्न सकिन्छ, जे कुराको पनि उजुरी दिन सकिन्छ। तपाईँको काममा कतै हस्तक्षेप भइरहेछ भने त्यसको लागि लड्ने मौका छ, खोज्नु पर्यो, तर काम त पहिला गर्नु पर्यो। सो यो एउटा चिज चाहिँ हामी नेपालीमा कमी भइरहेको छ।
हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँहरूले गरेको जुन काम छ त्यसको हामी उच्च कदर गर्छौँ, प्रशंसा गर्छौँ। भावी दिनमा तपाईँहरूले गर्ने कामले देश विकास र समृद्धिको बाटोतर्फ अगाडि लागोस्। शुभकामना तपाईँलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद। नमस्कारजी, यो कार्यक्रममा बोलाउनु भयो।
नेपालगञ्जका दर्शकहरूसँग भेटघाट गर्ने, आफ्नो कुरा सुनाउने मौका दिनुभयो। धेरै धेरै धन्यवाद। धेरै सुन्दर सहर छ नेपालगञ्ज, धेरै रमाइलो पनि भयो, कामहरू पनि भए। धेरै धेरै धन्यवाद।
धन्यवाद। कार्यक्रम जवाबदेहिताको हामी अन्तिममा आइसकेका छौँ। आजको कार्यक्रममा हामीले ग्लोकल प्राइभेट लिमिटेडका कार्यकारी निर्देशक आशिष ठाकुरसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को व्यक्तित्वसँग कुराकानी गर्ने गरी हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।